दोलखाको आलम्फुमा रहेको ढुङ्गा खानीबाट निकालिएको ढुङ्गा हो यो। तपाईहरुलाई आज म ढुङ्गा खानी देखाउन गइरहेको छु। यो ढुङ्गा खानीबाट निकाले बाहिर रोडसम्म निकालेर राखिएको ढुङ्गाहरू यो काठमाडौँमा अत्यन्तै महँगो, प्रति फुट 150 देखि 160 रुपियाँसम्म पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो ढुङ्गा खानी चाहिँ कस्तो रहेछ भन्ने कुरा तपाईँहरूलाई म देखाउन गइरहेको छु। हेर्नुहोस्, यो मेसिनद्वारा काटिएको ढुङ्गा हो, यो मेसिनबाट काटिएको ढुङ्गा हो। हेर्नुहोस्, यहाँ चाहिँ मेसिन पनि रहेको छ। यही मेसिनको सहायताले काटिएको ढुङ्गाहरू यो। हेर्नुहोस्, ढुङ्गा खानी यो बाउ बाजेको सम्पत्ति हो हाम्रो। हरेक व्यक्तिको आफ्नो लाल पूर्जाहरू रहेको छ यसमा पनि। यहाँबाट राज्यलाई धेरै ठुलो मात्रामा करहरू पनि तिरिरहेका हुन्छन्। हेर्नुहोस्। हेलो हेलो, नमस्कार एन्ड welcome my new भ्लगमा। I hope तपाईहरुलाई सन्चै हुनुहुन्छ होला भन्ने आशा लागिरहेको छु। मलाई पनि सन्चै रहेको छु। म तपाईहरुलाई न्यू भ्लग लिएर उपस्थित भइरहेको छु। कृपया यो भनेको 2072 सालभन्दा अगाडिको दोलखा जिल्लाको बिगु गाउँपालिका आलम्फु, बिगु गाउँपालिका आलम्फु वडा नम्बर 6 को दृश्य रहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ चाहिँ पुरै ढुङ्गाले घर छाउने गरेको छ, किनभने आलम्फुलाई एउटा ढुङ्गा खानी, आलम्फुलाई भनेको ढुङ्गा खानीले पनि चिनिने गरिन्छ। विशेषतः यहाँ थामी जातिहरूको 98% यस वडामा थामी जातिहरूको बहुल्यता रहेको वडा रहेको छ। यो भनेको 2072 सालपछि भूकम्प गयो, भूकम्पपछिको यो घरहरूको दृश्य हो रहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ चाहिँ अत्यन्तै धेरै परिवर्तनहरू भएको देख्न सकिन्छ, किनभने समयले कतिखेर कसलाई कहाँ परिवर्तन गर्छ भन्ने कुरो अत्तो पत्तो हुँदैन रहेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ चाहिँ अत्यन्तै राम्रो बाटो घाटो, सेवा, यातायात, विद्यालय, खानेपानीहरूको अत्यन्तै राम्रो सुविधा रहेको छ हाल भने। यहाँ चाहिँ 98% थामी जातिहरूको बहुल्यता रहेको वडा रहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 2% मात्र अन्य जातिहरू रहेका देखिन्छ। यस वडाका स्थानीय युवाहरू भने विशेष गरेर विदेश खासै जाने गर्दैनन्, किनभने हरेक व्यक्तिहरूको आफ्नै ढुङ्गा खानी रहेको छ। त्यही खानीमा गएर काम गरेर त्यहाँबाट मनज्ञ आम्दानीहरू पनि लिने गर्दछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो दृश्य भने पक्कै पनि हामी तपाईँहरूलाई अन्तिमसम्म देखाउने नै छु। अब लागौँ ढुङ्गा खानीतर्फ। ढुङ्गा खानीमा कसरी ढुङ्गा निकालिँदो रहेछ, यस्ता यस्तै ढुङ्गाहरू निकालेर जिल्लाभित्र र जिल्ला बाहिर पनि पठाउने गर्दछन्। विशेष गरेर यहाँको ढुङ्गा भने
45,000, 45, 48।
काठमाडौँ, चितवनसम्म पनि पुग्ने गर्दछ। विशेष गरी भनेको यहाँको ढुङ्गा भनेको काठमाडौँमा अत्याधिक मात्रामा धेरै जाने गर्दछ।
हेर्नुहोस्, ढुङ्गाहरू यस्ता यस्तै रहेको छ भने भिरपाखा पखेराहरू रहेको छ। यस्तै यस्तै ढुङ्गाहरू चाहिँ कुदेर अथवा मेसिनद्वारा कटिङ गरेर यसरी बाहिर रोडसम्म निकाल्ने गरिन्छ र यहाँबाट चाहिँ रोडभन्दा बाहिर चाहिँ गाई रोडबाट चाहिँ गाडीमा लाने गरिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो ढुङ्गाहरू चाहिँ प्रति फुट काठमाडौँमा 150देखि 160 रुपैयाँसम्म चाहिँ बिक्री हुने गर्दछ प्रति फुटको है। यही ढुङ्गा है एक फुट बराबर 150 रुपैयाँदेखि 160 रुपैयाँसम्म चाहिँ काठमाडौँमा बिक्री हुने गर्दछ। यो चाहिँ सबैजनाले आफ्नै तरिकाले आफ्नो ढुङ्गा खानिरहेको छ। अत्यन्तै धेरै ढुङ्गा ठुलो ढुङ्गा खानिरहेको छ, किनभने यहाँ करिब 150देखि 200 जनासम्मको प्रोपर्टी रहेको छ। हेरौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ढुङ्गा यस्ता यस्तै ढुङ्गाले चाहिँ घर छाउने गर्दछ।
चाहिँ औजारहरूको प्रयोग गरेर ढुङ्गाहरूको बुक हानिरहेका हुन्छन् भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै ल है त यहाँ भुस्तिक्रे केटाहरूले हम्बर हानिरहेको छ भने यो एउटा भुस्तिक्रे छ, यो एउटा भुस्तिक्रे ठेकेदार हो यो। इतना बडा बडा पाखुरा छ। यसले त काबुका ह्याङ्गिन गोरे अन्य जा ठाउँ नै। केटाहरूको पौरख चाहिँ पाखुरा चाहिँ खतरा खतरा बनिएको छ है, मा जिम गरे जस्तै केटाहरूको। खै बडी देखो बडी एकचोटि ल हेर मा जिम गरे भन्दा खतरा पाखुरा देखाइरहेको छ।
है त काम त यता रमाइलो हुन्छ है यता। ल हेर्नुहोस्, यसरी मेरो ढुङ्गा हातले ससाना औजारहरूको प्रयोग गरेर कटिङ गरिन्छ। यसरी टुक्रा टुक्रा बनाइसकेपछि यसलाई मजाले काट्नलाई सहज हुन्छ है त यो।
ओ छोडो छोडो भाइ।
केटाहरू रमाइलो छ है, चुरोट तान्दै काम गर्दै। आमामा। यो चाहिँ यस्तो मजाले निस्क्यो कि ल हेर्नु, सर्लक्क सर्लक्क परेर चिरेको छ।
यसरी चिरा परिसकेपछि यसको अझै पनि अर्को टुक्रा, अर्को एक चिरा पनि निस्किन्छ, अर्को एउटा पत्ता पनि निस्किन्छ है। ल हेर्नुहोस् कति रमाइलो छ है यतातिर काम गर्न। आमामामा, ढुङ्गा खानी उद्योग है यो। यो चाहिँ हाम्रो बाजे, हजुरबा, जुजु बाजे लगभग 4-5 पुस्तादेखि नै हाम्रो यसरी ढुङ्गा निकालेर जीवन गुजारा चलाइरहेको थियो भने अहिले भनेको व्यावसायिक रूपमा
यहाँ चाहिँ यस्ता यस्तै औजारहरूको प्रयोगबाट स्टिल ढुङ्गा चाहिँ उत्पादन गरी हजारौँ युवाहरूले चाहिँ रोजगार पाइरहेको अवस्था छ।
यो चाहिँ हाम्रो हजुरबाहरूको विशेष गरेर पैतृक सम्पत्तिको रूपमा मान्दछौँ हामीले। यसरी एउटा मेलो निस्किसकेपछि यो नसकुन्जेलसम्म यत्तिकै निकाल्छौँ र सकिसकेपछि अर्को नयाँ सुरु गर्छौँ है त। यो ढुङ्गा खानी यो चाहिँ सबै आफ्नै छ है साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ सबै आफ्नै। यहाँ चाहिँ धेरै परिवारहरूका हजुरबाहरूका सम्पत्तिहरू छन्। ल उहाँ चाहिँ मेरो मामा है त।
800 रुपियाँ आउँछ यसको। यार।
ल हेर्नुहोस् है त, यसरी हम्बर हान्ने, ढुङ्गा कटिङ गर्ने, अब हरेक कामको आफ्नै ठाउँमा इज्जत हुन्छ भनेको जस्तै हेर्नुहोस्। यो एउटा ढुङ्गा यसको त डबल निस्किन्छ, यसको त दुईटा निस्किन्छ।
ल हेर्नुहोस् कति रमाइलो छ यहाँ। ल हेर्नुहोस् यो माथितिर सबै खानी खानी छ। यो चाहिँ सबै आफ्नै हरेक मान्छेहरूको आफ्नै पार्ट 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 छ। ल हेर्नुहोस् कति राम्रा राम्रा ढुङ्गाहरू निस्किन्छ त। ए ढुङ्गाको काठमाडौँमा पऱ्यो भने कति राम्रो मूल्य आउँछ भने। ल यो चाहिँ मेरो कान्छा भाइले चाहिँ कस्तो मजाले ढुङ्गा चिर्दैछ है त यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो मजाको ढुङ्गा आयो त। अब चाहिँ हामी यसैलाई नै यसरी ओछ्याएर चाहिँ बिछ्याउँछौँ, बिछ्याएर चाहिँ यसलाई ढुङ्गा कटिङ गर्छौँ है त। अब यसलाई चाहिँ स्केल भन्छ।
ओ ढुङ्गा ढुङ्गा ढुङ्गा।
ल त कति राम्रो आयो त।
गाई ठोडेमी सुवाइकोमा पराई।
यता चाहिँ बाख्रा रहेछ यहाँ। यो चाहिँ मेसिनद्वारा कटिङ गरेको ढुङ्गा यो। धेरै समय भएछ यहाँ मेसिन नचलाएको, किनभने यहाँ बत्तीको प्रब्लमले गर्दा है, बत्ती नआएर। यही हो मेसिनबाट ढुङ्गा काट्ने मेसिन चाहिँ यहाँ थन्काएर राखेको रहेछ। ल हेर्नुहोस्, यहाँ पानी पनि चाहिन्छ, पानीका साथसाथै पाइपहरू चाहिन्छ। ल हेर्नु कत्रो ठुलो ढुङ्गा खानी छ। अब चाहिँ यहाँ मजा आउँछ त यो मेसिनबाट काटिएको ढुङ्गा चाहिँ। यो चाहिँ मार्बल साइजको ढुङ्गा। यो काठमाडौँमा यसको चाहिँ रेट अलि छुट्टै छ। यो 1 फुट बराबर चाहिँ यो 350 देखि 400 रुपियाँसम्म पर्छ। यो जति मोटो छ त्यति रेट फरक फरक हुन्छ यो। ल हेर्नुहोस्, यो यति राम्रो ढुङ्गा छ कि यति राम्रो ढुङ्गा छ। यो चाहिँ दोलखा जिल्लाको बिगु गाउँपालिका आलम्फूमा रहेको छ। यो तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। ल हेर्नुहोस्, यो अत्यन्तै महँगो छ। यो चाहिँ प्रति फुट 350 देखि 400 रुपियाँसम्म पर्छ यसको चाहिँ। यो फुट्दैन पनि, फुट्नलाई अलिकति गाह्रो हुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ तराईदेखि कामदारहरू आउने गर्छन् विशेष गरेर। ल हेर्नु, यहाँ कहाँ कहाँदेखि ढुङ्गा बोकेर ल्याउनुपर्छ। यहाँ चाहिँ माथिदेखि तलतिर झार्यो। यो चाहिँ विशेष गरी यहाँ विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै रोजगारी पाउने गर्छ, किनभने यो ल हेर्नुहोस्, यो छुट्टा छुट्टै आफ्नै खानी हो। यसरी औजारहरूको कारणले गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसरी नै ढुङ्गा बाहिर रोडमा निकाल्छौँ। यो कति ठुलो छ त। दोलखाका थामीहरू अत्यन्तै धनी छन् है हेर्नुहोस्, किनभने यो खर्बौँ खर्बौँमा बिक्ने सम्पत्ति हो यो। यो चाहिँ यही घरहरूमा यसरी नै ट्रायल ओछ्याउने काम गर्छन् है काठमाडौँहरूतिर, ल यसरी निकाल्छन्। ल हेर्नुहोस् त, अलिकति रिस्की डेन्जर छ, बाहिर रोडसम्म बाहिर निकाल्नुपर्छ। ल हेर्नुहोस्, यत्र ठुला ठुला स्ल्याट ढुङ्गाहरू चाहिँ यसरी साइडमा निकालेर कटिङ गर्ने काम गर्दछन्। ल हेर्नुहोस्, कटिङ गरेको। ल तयार भयो। अब 800 रुपियाँ पाउँछ अब यसको एउटाको। यो काम चाहिँ अलि खतरा पनि छ, रिक्स जता पनि रिक्सै हुन्छ। ल हेर्नुहोस्, अब विशेष गरी यहाँका युवाहरू चाहिँ यसरी नै ठेक्का पट्टामा लाग्छन्। अलिकति बाठो पनि हुन्छ नै हाम्रोतिर चाहिँ, किनभने यो व्यावसायिक क्षेत्रमा लागिसकेपछि ठेकेदारहरूको धेरै ठुला ठुला ठेकेदारहरूसँग नि सङ्गत गरिरहेका हुन्छन्। जस्तै यहाँ चाहिँ यो जङ्गलतिर चाहिँ विशेष गरी यार्सा गुम्बाहरू अत्यन्तै धेरै मात्रामा पाउँछ। अब सिजन अनुसारको जडीबुटीहरू जस्तै सुनपाती, धुपीहरू पाउँदछ। र सिजन अनुसारको जडीबुटीहरू अत्यन्तै धेरै मात्रामा पाउने गर्दछ। ल हेर्नुहोस् यहाँ, ओ my God, यत्रो ठुला ठुला भिरमा चाहिँ गएर यसरी काम गर्नुपर्छ। रिस्क त अत्यन्तै धेरै रिस्क नै हुन्छ। हेर्नु सानो बाबु पनि यहाँ छ। ल हेर्नुहोस्, हेर्नुहोस् यो चाहिँ हाम्रो हजुरबाहरूको सम्पत्ति हो आफ्नै। यो चाहिँ डिपार्ट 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 जस्तै गरेर आफ्नो लाल पूर्जाहरू भएको आफ्नै भाग रहेको छ। यो चाहिँ है दाजुभाइ दाजुभाइ बिच डिभाइड गरेको। यहाँतिर चाहिँ यहाँबाट करिब 2-3 किलोमिटर माथि गइसकेपछि यहाँ चाहिँ अत्यन्तै बहुमूल्य जडीबुटीहरू पनि पाउने गर्छ। अत्यन्तै राम्रो ढुङ्गा निस्किन्छ यहाँ चाहिँ, अत्यन्तै महँगो पनि छ ढुङ्गाहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट खोला छ, यही तलबाट चाहिँ अब हाइड्रो पावर निकालिरहेको छ। यहाँबाट करिब 3-4 किलोमिटर माथि गइसकेपछि यहाँ अत्यन्तै बहुमूल्य जडीबुटीहरू पाइन्छ, जस्तै यार्सा गुम्बा, चिराइतो, जटामसी जस्ता बहुमूल्य जडीबुटीहरू पाउने गर्दछ। जस्तै सुनपाती, धुपी, सिजन अनुसारको जडीबुटीहरू पाउने गर्दछ। हेर्नुहोस्, यो चाहिँ यहाँबाट चाहिँ चाइनाको बोर्डर नजिक पनि रहेको छ। यहाँबाट अत्यन्तै।
कृपया भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। तपाईलाई जस्तो लागिरहेको छ जस्ताको त्यस्तै कमेन्ट पनि गर्न नबिर्सिनुहोला है। See you, bye bye.